विशेष गरी जुन साझा अधिकार र एकल अधिकारको कुराहरू छ, यो प्रयोग गर्नका लागि हामीले कति कुराहरू समन्वय र सहकार्य गऱ्यौँ भन्ने कुराहरूमा पनि मैले विशेष जोड दिएँ र त्यतापट्टि पनि ध्यान जाओस् भन्ने कुरा जान्न चाहन्छु। अझ विशेष गरी कृषि र यो पशुमा हामी यति स्थानीय तहमा साँच्ची नै किसानहरूलाई संघीयता आएको छैन। विभिन्न चाहिँ पशुहरू मरिराखेका छन्। हामीले स्थानीय तहले विज्ञ खोज्नलाई हामी कहाँ जाने होला, हामी उपमहानगरपालिका नजिक होला, तुरुन्त लागू गर्ला, हामीसँग रकम होला, तर धेरै चाहिँ किसानहरूलाई संघीयता आएको छैन। कसरी लैजाने हो त्यो चाहिँ हामीले रणनीति अपनाउनै पर्छ, त्यहाँ तल पुर्याउनु पर्छ। र स्वास्थ्यको कुरामा पनि त्यतिकै आवश्यक जनशक्ति साँच्ची नै हामीले एक वडा एक चिकित्सकको अवधारणा हामीले साँच्चै लगेन भने त्यहाँनिर पनि संघीयता हुँदैन। गरिबको घर संघीयता पुग्न सकेको छैन। सबै स्थानीय तहले लगिरहँदा लानुपर्छ भनिरहँदाखेरि प्रदेश सरकार र सङ्घीय सरकारले पनि हामीलाई सहजीकरणमा गरेन भने, त्यसलाई हामीले सोचेनौँ भने हामीले मात्रै दिने कुरामा हुँदैन, किनभने हामीसँग आन्तरिक स्रोत कति छ र। त्यस कारणले हामीले जुन मूल उद्देश्यको साथ तल सबैजनालाई विकेन्द्रित शासन प्रणाली लागू गर्नको लागि यो संघीयता खडा गरेको हो। स्थानीय तहमा स्थानीय सरकारले मात्र होइन, माथिल्लो सरकारहरूले पनि त्यहाँ आधारभूत कुरा दिनको लागि हामीले के कति कुराहरू गऱ्यौँ यो समीक्षा गर्ने बेला भएको छ र मूल्याङ्कन गर्ने बेला भएको छ। यो मूल्याङ्कन गरेर हामीले यसलाई कार्यान्वयन गर्नुपर्छ।